आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले वाराणसीमा मरिससका प्रधानमन्त्री नवीन चन्द्र रामगुलामसित द्विपक्षीय वार्ता गर्नुभयो। दुवै देशले चार सम्झौतामा हस्ताक्षर गरेका छन्। इसरोले लघु उपग्रह प्रक्षेपण यान तकनिकको हस्तान्तरण र यसलाई वाणिज्यिक स्तरमा पुर्याउन बारे सम्झौतामा हस्ताक्षर गरेको छ। रेलवेले शनिबारदेखि कश्मीर उपत्यकाको बडगामदेखि दिल्लीको आदर्श नगर स्टेशनसम्म एक दैनिक पार्सल ट्रेन शुरू गर्नेछ। नेपालका राष्ट्रपति र सेनाले नयाँ अन्तरिम नेताको फैसला गर्नका लागि युवा प्रदर्शनकारीहरूका साथ बातचीत पुनः शुरू गर्नेछन्। र सात्विक साईराज रंकीरेड्डी र चिराग शेट्टीको भारतीय जोडी हङकङ ओपन सुपर 500 प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी र मरिससका प्रधानमन्त्री नवीन चन्द्र रामगुलामले आज वाराणसीमा द्विपक्षीय वार्ता गर्नुभयो।
दोनों नेताओं के बीच बातचीत में सहयोग के सभी क्षेत्र शामिल रहे। विज्ञान और तकनीक, ओशनोग्राफी, प्रशासनिक प्रशिक्षण और टेलीमेट्री में 4 MOUs दोनों देशों के बीच आदान प्रदान किए गए। शक्ति क्षेत्र, भारतीय अनुदान सहायता से छोटे विकास परियोजनाएं और हाइड्रोग्राफी से जुड़ी 3 अन्य दस्तावेज भी दोनों देशों ने साझा किए। बातचीत में सिविलाइजेशनल टाइज, आध्यात्मिक संबंध और पीपल टू पीपल टाइज को फिर से प्रगाढ़ किया गया। आलोक राय, आकाशवाणी समाचार, वाराणसी।
संयुक्त संवाददाता सम्मेलनमा प्रधानमन्त्री मोदीले दुवै देशबीच बढ़दो सम्बन्धको पुष्टि गर्दै भारत र मरिसस दुई राष्ट्र हुन् तर दुवैका सपना एउटै भएको बताउनुभयो।
India and Mauritius are two nations, but our dreams and destiny are one. इस वर्ष हम सर शिवसागर रामगुलाम जी की 125वीं जयंती मना रहे हैं। वे केवल मॉरिशस के राष्ट्रपिता ही नहीं, बल्कि भारत और मॉरिशस के बीच अटूट सेतु के संस्थापक भी थे। उनकी यह जयंती हमें मिलकर अपने संबंधों को नई ऊंचाई पर ले जाने की प्रेरणा देती रहेगी।
प्रधानमन्त्री मोदीले भन्नुभयो, भारत र मरिसस दुई साझेदार मात्र नभएर एक परिवार पनि हो। उहाँले भन्नुभयो, भारतले सदैव मरिससको उपनिवेशवादको उन्मूलन र यसको सम्प्रभुतालाई पूर्ण मान्यता दिन समर्थन गरेको छ। प्रधानमन्त्रीले भारत बाहिर पहिलो जन औषधि केन्द्र मरिससमा स्थापित गरिने बताउनुभयो। उहाँले भन्नुभयो, ऊर्जा सुरक्षा द्विपक्षीय साझेदारीको एक महत्वपूर्ण स्तम्भ हो। प्रधानमन्त्री मोदीले अझ भन्नुभयो, आईआईटी मद्रास र भारतीय वृक्षारोपण प्रबन्धन संस्थानले मरिसस विश्वविद्यालयका साथ सम्झौतामा हस्ताक्षर गरेका छन्। मरिससका प्रधानमन्त्री 9 देखि 16 सेप्टेम्बरसम्म भारतको भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री मोदीले आज साँझ उत्तराखण्डको आपदा प्रभावित क्षेत्रहरूको विमानबाट सर्वेक्षण गर्नुहुनेछ। त्यसपछि श्री मोदीले अधिकारीहरूका साथ उच्च स्तरीय समीक्षा बैठकको अध्यक्षता गर्नुहुनेछ। हाम्रा संवाददाताले बताए अनुसार मुख्यमन्त्री पुष्कर सिंह धामीले आज जली ग्रान्ट हवाई अड्डाको भ्रमण गर्नुभयो र प्रधानमन्त्रीको भ्रमणको तयारीको निरीक्षण गर्नुभएको छ। न्यू स्पेस इण्डिया लिमिटेड, भारतीय अन्तरिक्ष अनुसन्धान संगठन, भारतीय अन्तरिक्ष प्रवर्धन र प्राधिकरणका लागि भारतीय राष्ट्रिय केन्द्र र हिन्दुस्तान एरोनोटिक्स लिमिटेड बीच लघु उपग्रह प्रक्षेपण वाहन एसएसएलभी प्रविधिको हस्तान्तरणका लागि एक सम्झौतामा हस्ताक्षर भएको छ। इसरोद्वारा विकसित एसएसएलभी एक त्वरित प्रक्षेपण वाहनको रूपमा डिजाइन गरिएको छ, जुन औद्योगिक उत्पादनको लागि विस्तार गर्न सकिन्छ। यसको उद्देश्य साना स्याटेलाइट प्रक्षेपणका लागि विश्व बजारको हिस्सा बढाउनु हो। इसरोले एक सोशल मीडिया पोस्टमा यो सम्झौता देशको अन्तरिक्ष क्षेत्रमा सुधारको दिशामा एक ठूलो कदम भएको भन्दै यसले एसएसएलभी को वाणिज्यिक विस्तारको लागि मार्ग प्रशस्त गर्दछ भनेको छ। नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले भन्नुभएको छ, भारतले गैर जीवाश्म इन्धन बिजुली उत्पादन क्षमताका लागि 250 गिगावाटको लक्ष्य हासिल गरेको छ। उहाँले वर्ष 2030 सम्ममा 500 गिगावाट नवीकरणीय ऊर्जा क्षमता हासिल गर्न लक्ष्य रहेको बताउनुभयो। आज नयाँ दिल्लीमा नवीकरणीय ऊर्जा सम्बन्धी राज्य समीक्षा बैठकको उद्घाटन सत्रलाई सम्बोधित गर्नुहुँदै श्री जोशीले स्वच्छ भारत र स्वच्छ ऊर्जा प्रधानमन्त्री नरेन्द्र मोदीको सबैभन्दा प्रिय र महत्वाकांक्षी कार्यक्रम भएको बताउनुभयो।
रेल मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, रेलवेले शनिबारदेखि कश्मीर उपत्यकाको बडगामबाट दिल्लीको आदर्श नगर स्टेशनसम्म दैनिक मालगाड़ी शुरू गर्नेछ। यो रेलगाड़ीले व्यक्तिगत व्यापारीहरू र फल उत्पादकहरूलाई पोर्टल मार्फत अनलाइन एक पार्सल भ्यान बुक गर्ने सुविधा प्रदान गर्नेछ। 8 पार्सल भ्यान भएको यो रेलगाड़ी बिहान 6:15 बडगाम रेलवे स्टेशनबाट छुट्नेछ र भोलिपल्ट बिहान 5 बजे आदर्श नगर रेलवे स्टेशन पुग्नेछ। यो रेलगाड़ीले देशमा फल र हस्तशिल्प विक्रेताहरूलाई उनीहरूका उत्पादहरू प्रदर्शित गर्ने विकल्प प्रदान गर्नेछ। सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले यस वर्षको अन्तसम्ममा लजिस्टिक लागत घटेर 9% हुने आशा रहेको बताउनुभयो। Society of Indian Automobile Manufacturers SIAM को 65औं अन्तर्राष्ट्रिय सम्मेलनमा श्री गडकरीले भन्नुभयो, देशमा लजिस्टिक्स लागत 16%बाट घटेर 10% भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। नेपालमा जारी राजनैतिक उतार चढ़ावबीच राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली सेनाका प्रमुख अशोकराज सिगदेल र युवा प्रदर्शनकारीहरूबीच अन्तरिम सरकारको नेतृत्व निर्धारित गर्न आज छलफल हुने भएको छ। सूत्रहरूका अनुसार युवा प्रदर्शनकारीका प्रतिनिधिले अन्तरिम प्रधानमन्त्रीका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव गरेको छ। नेपालको अस्थिर स्थितिलाई ध्यानमा राख्दै बिहारका 7 सीमावर्ती जिल्लाहरूमा सुरक्षा बढ़ाइएको छ। पुलिस मुख्यालयका अतिरिक्त पुलिस महानिदेशक कुन्दन कृष्णनले हाम्रा संवाददातालाई बताए अनुसार राज्य पुलिस र सशस्त्र सुरक्षा बलले सीमामा कड़ा निगरानी राखेका छन्। नेपालको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सेप्टेम्बर 8मा युवा प्रदर्शनकारीहरूले गरेका प्रदर्शनमा मृत्यु हुनेहरूको संख्या 30 पुगेको पुष्टि गरेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भन डेर लेयनले भन्नुभएको छ, युरोपेली संघले रूस विरूद्ध नयाँ प्रतिबन्ध लगाउने र युक्रेनलाई सैन्य तथा आर्थिक सहयोग बढ़ाउने तयारी गरिरहेको छ। सुश्री वान डेर लेयनले एक विज्ञप्ति मार्फत भन्नुभएको छ, युरोपेली संघ रूसको जैव इन्धन राजस्व र ट्याङ्करहरूलाई लक्षित गर्दै 19औं प्रतिबन्ध प्याकेजमा काम गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसको दिन लाल किल्लाको प्राचीरदेखि दीपावलीसम्म आगामी पुस्ताको वस्तु तथा सेवा कर जीएसटी सुधारको घोषणा गर्नुभएको थियो। 3 सेप्टेम्बरमा जीएसटी परिषदले आम मानिसहरूलाई ध्यान केन्द्रित गर्दै दरहरूलाई युक्तिसंगत बनाउने स्वीकृति दियो। आज हामी अटोमोबाइल उद्योगको लागि गरिएका जीएसटी सुधारहरूको बारे कुरा गर्दैछौं।
इन सुधारों के अंतर्गत 350 सीसी से कम इंजन क्षमता वाले दो पहिया वाहनों पर जीएसटी 28% से घटाकर 18% कर दिया गया है। वहीं 1200 सीसी से कम की पेट्रोल और 1500 सीसी से कम की डीजल कार, जिनकी लंबाई 4 मीटर से अधिक न हो, उन पर जीएसटी की दर को 28% से घटाकर 18% कर दिया गया है। ऑटोमोबाइल व्यापारी रंजीत मिश्रा ने नए जीएसटी सुधारों को दिवाली का तोहफा बताया है।
दिल्ली पुलिसको विशेष शाखाले एउटा ठूलो आतंकी मोड्यूलको पर्दाफाश गरेको छ। पुलिसले विभिन्न राज्यहरूबाट 5 संदिग्ध आतंककारीहरूलाई पक्राउ गरेको छ। विशेष शाखाका अतिरिक्त पुलिस आयुक्त प्रमोद सिंह कुशवाहाले नयाँ दिल्लीमा मीडियालाई बताए अनुसार आतंकवादीहरूलाई दिल्ली, झारखण्ड, तेलंगाना र मध्य प्रदेशबाट पक्राउ गरिएको थियो। उहाँले भन्नुभयो, दिल्ली पुलिसले इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइस IED बनाउन प्रयोग हुने सामग्री बरामद गरेको छ। Hong Kong Open Super 500 badminton प्रतियोगितामा भारतका शीर्ष पुरूष युगल जोड़ी सात्विक साइराज रंकीरेड्डी र चिराग शेट्टीले क्वार्टर फाइनलमा स्थान बनाएका छन्। आज भएको म्याचमा भारतीय जोड़ीले थाइल्याण्डका पिराचाई सुकुफुन र पाक्कापोन ताराचकाकुलको जोड़ीलाई 18-21, 21-15 र 21-11 को सोझो सेटहरूमा पराजित गरे। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले वाराणसीमा मरिससका प्रधानमन्त्री नवीन चन्द्र रामगुलामसित द्विपक्षीय वार्ता गर्नुभयो। दुवै देशले 4 सम्झौतामा हस्ताक्षर गरेका छन्। इसरोले लघु उपग्रह प्रक्षेपण यान तकनिकको हस्तान्तरण र यसलाई वाणिज्यिक स्तरमा पुर्याउन बारे सम्झौतामा हस्ताक्षर गरेको छ। रेलवेले शनिबारदेखि कश्मीर उपत्यकाको बडगामदेखि दिल्लीको आदर्श नगर स्टेशनसम्म एक दैनिक पार्सल ट्रेन शुरू गर्नेछ र नेपालका राष्ट्रपति र सेनाले नयाँ अन्तरिम नेताको फैसला गर्नका लागि युवा प्रदर्शनकारीहरूका साथ बातचीत पुनः शुरू गर्नेछन्। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।